नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म लक्ष्मी गतानी। नेकपा एमाले जनसंगठनका पदाधिकारीको बैठक जारी छ। एमाले जनसंगठन संयन्त्रको आयोजनामा पार्टी केन्द्रीय कार्यालय च्यासलमा जारी बैठकमा जेठ 15 गते एमाले आयोजना गर्ने जनप्रदर्शनको तयारीमा केन्द्रित रहेको छ। महासचिव शङ्कर पोखरेलको उपस्थितिमा बसेको बैठकमा नेताहरू एमाले उपमहासचिव विष्णु रिमाल, सचिवहरू योगेश भट्टराई, लेखराज भट्ट, पद्मा अर्याल, गोकर्ण विष्ट लगायत सहभागी छन्। आइतबार बसेको एमाले सचिवालय बैठकले जेठ 15 गते राजावादी आन्दोलनको प्रतिवाद गर्ने र 7 दशक लामो बलिदानी सङ्घर्षको बलबाट प्राप्त संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको उक्त दिनलाई विशेष उत्सवका रूपमा मनाउन जनसमुदायलाई आह्वान गर्ने निर्णय गरेको थियो। 2065 जेठ 15 गते पहिलो संविधान सभाको बैठकले गणतन्त्र घोषणा गरेको हो। जेठ 15 गतेबाटै राजावादीहरूले पनि आन्दोलन गर्ने जनाएका छन्। उनीहरूले राजसंस्था पुनर्स्थापना नभएसम्म आन्दोलन नरोक्ने बताउँदै आएका छन्। त्यसका लागि उनीहरूले नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समिति गठन जारी गरी विविध गर्दै आएका छन्। राजसंस्था पुनर्स्थापनको आन्दोलनमा राप्रपा, राप्रपा नेपाल लगायत राजावादी पुनर्स्थापनवादीहरूको पनि साथ रहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले राजावादीहरूको आन्दोलन रोक्न निर्देशन दिइसकेका छन्। सोही अनुसार सोमबारको बैठकबाट राजावादीको आन्दोलन निष्क्रिय पार्ने रणनीति तय गर्ने बताइएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपालले आवश्यकता अनुसारको विद्युत आपूर्ति गरिरहेको बताएका छन्। साझा कुलेश्वरस्थित नो लाइट शाखा अन्तर्गत विभिन्न स्थानमा देखिएको विद्युत आपूर्तिको समस्या, उपभोक्ताको गुनासो तथ्य सम्भावित प्राविधिक कठिनाईबारे जानकारी लिइसकेपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा मन्त्री खड्काले विद्युत जानु नेपालमा विद्युत कम भएर नभई विद्युत जन्य घटनाले पारेको अवरोध बताएका छन्। उनले सरकार उपभोक्ताले सुरक्षित र भरपर्दो विद्युत पाओस् भन्ने चाहना अनुसार काम गरिरहेको बताएका छन्। उनले कृत्रिम कुराहरू प्रचार प्रसार गरेर बत्ती छैन भन्ने भ्रम फैलाइएको बताएका छन्।
फेक कलहरू आइराखेको कुरा भन्नुभयो। त्यहाँदेखि 24 घन्टा टेलिफोन उठाउने र 24 घन्टा चाहिँ जहाँ अवरुद्ध हुन्छ त्यहाँ सप्लाई पनि दिने। अनि उहाँहरूले ट्याली पनि गर्नुहुँदो रहेछ। फोन आयो, म कहाँ बत्ती गयो भनेर जसले भन्नुहुन्छ, यो एरियामा गयो भन्नुहुन्छ, त्यहाँ चाहिँ फेरि उहाँहरूले क्रस चेक गर्नुहुँदो रहेछ। क्रस चेक गर्दाखेरि चाहिँ बत्ती नगएको पाइयो भन्नुभएको छ। त्यस कारणले केही केही कुनै कुनै कारणले र्युमर गरिराख्यो हो भने र्युमर नगरिदिनु हुन पनि म आग्रह गर्न चाहन्छु र त्यस्ता टेलिफोन नम्बरहरू नोट गरेर पुलिसकामा दिनुहोला भनेका छौँ, जसले चाहिँ र्युमर गर्ने।
मन्त्री खड्काले विद्युत नगएको समयमा पनि बत्ती गयो भनेर आतंक फैलाउनेहरूलाई कानुनी दायरामा ल्याउने चेतावनी दिएका छन्। लोड नाइट शाखाका विद्युत आपूर्ति भइरहेको भए पनि नभएको भन्दै फोन आउने गरेको र क्रस चेक गर्दा बत्ती रहेको पाइएको बताएका छन्। नेकपा माओवादी केन्द्र र गङ्गानारायण श्रेष्ठ नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपा बीच आज पार्टी एकता हुँदैछ। पार्टी एकता घोषणा कार्यक्रम ललितपुरको ग्वारको स्थित ललित कान्तिपुर ब्याङ्क्वेटमा बिहान 11:30 बजे सुरु भएको छ। अध्यक्ष महेन्द्र राया यादव पछि हटेपछि श्रेष्ठ एकताको सक्रियमा अघि बढेका हुन्। 29 जना केन्द्रीय कार्यकारिणी सदस्य मध्ये 17 जना र 160 जना केन्द्रीय समिति सदस्य मध्ये 99 जना आफ्नो पक्षमा रहेको श्रेष्ठको दावी छ। गत निर्वाचनमा महेन्द्र राया यादव नेतृत्वको नेसपाका उम्मेद्वार माओवादी केन्द्रको चुनाव चिन्ह लिएर निर्वाचन लडेका थिए। त्यही बेलै दुई दलबीच पार्टी एकताको सहमति भएको थियो, तर यादव एकताका लागि पछि हटेको भन्दै श्रेष्ठ अघि बढेका हुन्। पार्टी एकता घोषणा कार्यक्रमलाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका नेताहरूले सम्बोधन गर्नेछन्। यसैगरी नेकपा माओवादी केन्द्रले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा मागेको छ। स्वतन्त्र र निष्पक्ष छानबिनका लागि पनि मन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने माओवादी केन्द्रको ठहर छ।
पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव र बंगालको खाडी तथा अरब सागरबाट आएको जलवाष्पयुक्त हावाको आंशिक प्रभावले आज पनि केही ठाउँमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको छ। गैराती कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा हल्का वर्षा भएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी, मधेस, बागमती प्रदेश लगायत देशका पहाडी भेगका थोरै तथा बाँकी भूभागका एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यमसम्म वर्षाको सम्भावना छ। उच्च पहाडी तथा हिमाली भेगका एक दुई ठाउँमा हिमपातको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ। चालु आर्थिक वर्षको 9 महिनामा चालु खाता 2 खर्ब 10 अर्ब 22 करोड रुपैयाँले बचतमा रहेको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको मौद्रिक नीतिको समीक्षा अनुसार यस अवधिमा शोधनान्तर 3 खर्ब 46 अर्ब 22 करोड रुपैयाँले बचतमा छ। अघिल्लो आर्थिक वर्षको यसै अवधिमा चालु खाता 1 खर्ब 79 अर्ब 83 करोड र शोधनान्तर 3 खर्ब 65 अर्ब 16 करोड रुपैयाँले बचतमा थियो। चालु आर्थिक वर्षको 9 महिनामा कुल वस्तु निर्यात 65.2% बढेर 1 खर्ब 88 अर्ब 20 करोड रुपैयाँ पुगेको छ भने वस्तु आयात 12.2% बढेर 13 खर्ब 9 अर्ब 53 करोड रुपैयाँ पुगेको छ। समीक्षा अवधिमा व्यापार घाटा 6.4% बढेर 11 खर्ब 21 अर्ब 34 करोड रुपैयाँ पुगेको छ। चालु आर्थिक वर्षको 9 महिनामा विप्रेषण आप्रवाह अमेरिकी डलरमा 7.3% बढेर 11 खर्ब 91 अर्ब 31 करोड रुपैयाँ पुगेको छ। अघिल्लो वर्षको यसै अवधिमा यस्तो वृद्धि दर 15.2% रहेको थियो। अमेरिकाले युरोपेली युनियनसँग व्यापार सम्झौताको समय सीमा बढाएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले युरोपेली युनियनसँग व्यापार सम्झौताको लागि जुलाई 9 सम्मको समय सीमा बढाएका हुन्। युरोपेली युनियनकी प्रमुख उर्सुला भान डेर लेनले अमेरिकासँग व्यापार वार्ताका लागि आफू तयार भएको बताएपछि उनले माग गरे अनुसार ट्रम्पले व्यापार वार्ताका लागि 9 जुलाईसम्मको समय दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। युनियनकी प्रमुख लेनले अमेरिकी राष्ट्रपति ट्रम्पसँग राम्रो छलफल भएपछि थप वार्ताको लागि सकारात्मक वातावरण बन्दै गएको बताएकी छन्। यसअघि राष्ट्रपति ट्रम्पले वार्ता नभए युरोपेली युनियनका हरेक सामानमा 50% कर लगाउने चेतावनी दिएका छन्। गएको महिना ट्रम्पले युरोपेली युनियनमा उत्पादन हुने सामानमा 20% करको घोषणा गरेका छन्। यसमा पछि हटेर उनले 8 जुलाईसम्मका लागि 10% करको घोषणा गरेको केही दिन अघि मात्र फेरि 50% करको विषयमा कुरा उठाएका हुन्। पाकिस्तानको पूर्वीपञ्जाव प्रान्तका धेरै जिल्लाहरूमा तीव्र हावा र असिना सहितको पानीका कारण 19 जनाको मृत्यु भएको छ भने 90 जना घाइते भएका छन्। प्रान्तीय विपद व्यवस्थापन प्राधिकरणद्वारा जारी विज्ञप्तिमा प्रान्तका धेरै जिल्लाहरूमा संरचना भत्किँदा र रुखहरू ढलेर मृत्यु भएको हो। आँधीबेहरीको समयमा भित्ता वा छाना ढल्दा धेरै पीडितहरू माटो वा कमजोर भवनहरू भित्र थिए। प्रान्तभरि यात्रा उल्लेखनीय रूपमा प्रभावित भएको थियो र मोटरवे प्रहरीले कमजोर दृश्यता र आँधीबेहरीको गतिविधिलाई उद्धृत गर्दै सडकका केही भागहरू बन्द गरेको थियो। प्रान्तीय राजधानी लाहोरमा उडान सञ्चालनमा पनि कठिनाईहरू सामना गर्नु परेको थियो। राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिताको 15औं संस्करण यही जेठ 28 देखि 30 गतेसम्म काठमाडौँमा हुने भएको छ। प्रतियोगिताका लागि तयारी सुरु भएको राष्ट्रिय खेलकुद परिषदको कार्यकारी समितिले जनाएको छ। प्रतियोगितामा athletics, volleyball, kabaddi, karate, taekwondo र उसुका खेल हुनेछन्। खेल प्रतिभाको खोजीको मुख्य आधार रहेको राष्ट्रपति रनिङ सिल्डलाई भव्य रूपमा आयोजना गर्न परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले व्यवस्थापन समितिलाई निर्देशन दिएका छन्। पालिका, जिल्ला हुँदै प्रदेशको टिमबाट खेलाडीहरू केन्द्र तहको राष्ट्रपति रनिङ सिल्डमा सहभागी हुने व्यवस्थापन समितिका सचिव मिनकुमार शर्माले जानकारी दिएका छन्। हरेक प्रदेशबाट 49 छात्रा 49 छात्र गरी 7 प्रदेशबाट 686 जना खेलाडी र 17 जना अफिसियल सहभागी हुनेछन्। एथलेटिक्स र उसु दशरथ रङ्गशाला, कराते र तेक्वान्दो साधो बाटो र कबड्डी लैचरमा रहेको राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा सञ्चालन हुनेछ। हवस् त नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।